कि भन्ने राम्रै मनसायले बुझेका थियौँ हामीले। तर केपीले केही पनि नगरिकन उहाँ लम्पसार परेर जानुभयो। मलाई के लाग्छ भने 1-2 महिनाभित्र केपीले पनि अहिले हिजो स्वागत गरे, यो आजको दर्ता रोकिन्छ कि भनेर हो, घट्छ कि भनेर हो, यो काम टुङ्गेपछि अब आउँदो दिनमा उहाँहरूले त्यसको भुक्तमान भोग्नुपर्ने छ। हुन्छ भोलि हुन्छ, आज हुन्छ, भोलि हुन्छ, 2 दिन कुर्नुहोस्, कुन कुन बेला वैशाख 27 गते 2 दिन कुर्नुहोस्, राष्ट्रपति कहाँ जान थाल्यौँ 2 दिन कुर्नुहोस्, अदालतमा मुद्दा जान थाल्यौँ 2 दिन कुर्नुहोस्, शेरबहादुरलाई भोट हाल्न थाल्यौँ एक महिनामा विश्वासको मतले हुन्छ 2 दिन कुर्नुहोस्, यहाँ अस्ति निवेदन लिन आयौँ, यहाँ निवेदन दिए त हामीले कति 2 गते 2 दिन कुर्नुहोस्, अब अहिले शनाखत गर्न आएछौँ 2 दिन कुर्नुहोस्। ऐन ऐन जङ्गार जङ्गारमा आएर चाहिँ नि डिस्टर्ब गर्ने भन्दा बेगर केपीले पनि गरेनन्। हाम्रो तपाईँहरूले भनेको मतदार हो कि अब धार बिनाको म के हो म जान्दिनँ। उनीहरूले खालि अल्मल्याउने, थकाउने केपीको जुन रणनीति थियो उहाँहरू पनि लगभग घुमाइफिराइ त्यसको मतियार बन्नुभयो।
त्यो एमाले र सूर्य चिन्ह नपाएकोमा तपाईँहरूलाई अलिकति पनि दुःख छ अथवा चाहिँ
छैन, चिन्ह पार्टी होइन नि त, विचार पार्टी हो नि, चिन्हले पार्टी बन्ने हो र।
यो मझधारले धोका दिन्छ भन्ने कहीँ लागेको थियो?
योभन्दा अगाडि पनि कहीँ चिन्ह 64 सालमा हाम्रो चुनाव चिन्ह सूर्य थिएन, केही मान्छे थिएन, हाम्रो मतपत्रमा के अरे सूर्य चिन्ह थिएन। 48मा 51मा हामीले चाहिँ 56मा जितिरहेकै थियौँ त, कहाँ गयो त्यो चिन्ह मूल चिज होइन। अस्ति रामबहादुरको चुनावमा कलम र सूर्य थिएन।
अब सरकारलाई चाहिँ पूर्ण समर्थन हुन्छ तपाईँहरू?
हामीले भोट हालेर बनाएको सरकारलाई समर्थन छ छैन भन्ने प्रश्नै भएन यो त।
अब चाहिँ पूर्ण रूपमा समर्थन
होइन, अस्ति पनि आंशिक थियो भने अस्ति पनि पूर्ण नै थियो।
एक किसिमले अगाडि बढ्नु भएको छ नि त अहिले।
मैले एउटा कुरा, यो मझधारले धोका दिन्छ भन्ने लागेको थियो कतै कुनै बेला?
यस्ता कुरा अग्रिम जानकारी हुँदैन, यस्तो कुरो त अग्रिम जानकारी हुँदैन नि त।
तै पनि केही त्यस्तो केही साइकोलोजी थाहा थियो?
होइन, उहाँले लिङ्गरिङ गरिरहनु भएको थियो, हामी बस्छौँ, तैपनि केपी मानिहाल्छन् कि भन्ने राम्रै मनसायले बुझेका थियौँ हामीले। तर केपीले केही पनि नगरिकन उहाँ लम्पसार परेर जानुभयो। मलाई के लाग्छ भने 1-2 महिनाभित्र केपीले पनि अहिले हिजो स्वागत गरे, यो आजको दर्ता रोकिन्छ कि भनेर हो, घट्छ कि भनेर हो, यो काम टुङ्गेपछि अब आउँदो दिनमा उहाँहरूले त्यसको भुक्तमान भोग्नुपर्ने छ।
उहाँहरूले हिजो निर्णय गर्नुभएको थियो तपाईँहरू
भइरहेको छ। मलाई लाग्छ सांसदहरू 29 जना भइसकेका छ, 4 जना सांसदको विषयमा माथि बैठक चलिरहेछ, उहाँहरू यहाँ आउनु भएको छ। अब सबैको नाम मलाई याद भएन, भट्ट के शारदा भट्ट, पाण्डे, सोम पाण्डे, माया ग्यावली, अर्को के नाम, 4 जनाको संसद, अरू दुई केन्द्रीय सदस्यहरू रामप्रीत पासवान, विक्रम के, पश्चिमको एकजना विक्रम के शाही लगायत 7 जनाको विषयमा बाँकी छ। संसद त्यो 4 जना थपियो भने 33 हुन्छ। 33 भनेको 20% भन्दा माथि हो राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुइटै जोड्दाखेरि। अनि केन्द्रीय सदस्यहरू अहिलेसम्म 57 भएको छ। अब यो थपियो भनेदेखि 60 61।
थपिने क्रममा छ अहिले।
त्यो अघि मैले भने रामप्रीत पासवान अनि अर्को के यहीँ आएर बसिरहनु भएको छ, के अरे के राई, के राजन राई होइन, अनि के अघि भने रामप्रीत पासवान, अनि अर्को के नाम सोम पाण्डे पनि केन्द्रीय सदस्य नै हो, संसद पनि केन्द्रीय सदस्य पनि भयो। त्यसले गर्दा यतापट्टि 61 65 नाग्छ, संसद केन्द्रीय सदस्यपट्टि संसदपट्टि 29 भइसकेको छ, त्यो 4 जना भयो भने 33 हुन्छ।
अहिले जस्तो अब नयाँ पार्टी गठन गर्नुभएको छ कमजोर जगमा, अहिले कमजोर जगमा नयाँ पार्टी गठन गर्नुभएको छ, अब भविष्यमा कसरी अगाडि बढ्नुहुन्छ?
छैन। जग बलियो हालेको छ, कहाँ कसले कमजोर हुने?
अब भविष्यमा कसरी अगाडि बढ्नु?
त्यो बलियो जगमा हाले हुनाले अब त्यही अनुसार हुन्छ, कमजोर जग होइन। हजुर।
हामीले बुझाएको लिस्टमा चाहिँ भास्कर काफ्ले चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर उहाँ आइपुग्नु भएको छैन, तर सम्भवतः उहाँ आउँनुहुन्न पनि होला। ओआरएसको कुरा गरेका थियौँ, त्यो चाहिँ उहाँले निर्णय भएको छैन। अरू त करिब पहिला निवेदनमा दिएको नाम त 100% सबै आउनुभयो र नयाँ केही पनि आउनु भएको छ। कतिपयले हिजो निवेदन हाल्नु भएको छ, त्यसको आज भेरिफाई भयो क्या र कतिपयको आएपछि गर्न पाउने केही निर्णय रहेछ, त्यहाँ सायद आयोगले निर्णय गर्छ होला। अनि पार्लियामेन्टेरियनहरू त हामीले पहिले यहाँ बुझाएको सङ्ख्याभन्दा राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि बढेरै आयो। प्रतिनिधि सभामा 3 जना, राष्ट्रिय सभामा 2 जना बढेर आएछ। तर त्यसको पनि एउटा सङ्ख्या चाहिँ हिजो निवेदन हाल्न नपाएको भएर अहिले निर्णय हुन बाँकी छ।
अनि हिजो निवेदन हालेका र आज आउनुभएका मान्यहरूको चाहिँ शनाखत गर्नको लागि समस्या पर्यो भन्ने सुनियो, त्यसको सन्दर्भमा तपाईँको भनाइ चाहिँ के हो?
हिजो निवेदन यस्तो छ, यो यसमा त उहाँहरूले के अभ्यास गर्नु भएको छ भन्ने कुरा पनि कतिपय मामलामा त्यो अब यस्ता कामहरूमा काहीँ कानुनमा उल्लेख हुन्छ, नियमावली निर्देशिकाले गाइड नगरे ठाउँमा कतिपय कुराहरूमा अभ्यासहरूलाई पनि मान्ने गरिन्छ।
त्यसो भए भएर पहिलाको राप्रपाको पार्टी विभाजन हुँदा अमेरिकामा बस्ने एकजना सदस्यले शनाखत गर्दा जो व्यक्ति उहाँको वकिल हुनुहुन्थ्यो उहाँ नै एकजना यहाँ आयुक्त हुनुहुन्छ। त्यस कारणले त्यस्तो शनाखतलाई उहाँहरूले अभ्यासले पनि रोक्नुहुन्छ भन्ने लाग्दैन। अर्को कुरा संस्थागत हिसाबले हिजोको पूर्व एमाले पार्टीको मान्छेहरूले चाहिँ आएर यहाँ निर्वाचन आयोगमा धेरै नै दबाब दिएको, हामीले शनाखत गर्दाखेरि उहाँहरूको प्रतिनिधि राख्न पर्ने मागहरू लगायतका जुन हास्यास्पद मागहरू गर्नुभएको थियो, तर ती त गर्नु भएन उहाँहरूले गैर कानुनी हिसाबले। हाम्रो भनाइ के छ भने आज हामी 154 जना सांसद नेकपा एमालेको संसदीय दलको हो, 203 जना केन्द्रीय कमिटीका सदस्यहरू आएर आज हामी यता उभिन्छौँ भनेर शनाखत गर्दा चाहनेलाई दिनुपर्छ। त्यसकारण उहाँहरूले रोक्न पाउनुहुन्न। यदि त्यस्तो रोक्ने हो भने कहाँनिर छ कानुनमा देखाउनुपर्छ। त्यसकारण मेरो लजिकल कुरा छ जम्मा जम्मी। उहाँहरूले हामीसँग पूर्वाग्रह राख्नुभयो हिजो अस्ति हाम्रो पार्टी विभाजन भएर यो ठाउँमा आउनको लागि प्रमुख आयुक्तको धेरै ठुलो नै भूमिका छ अगाडि पुसमा निर्णय नगर्नाले। तर त्यो भूमिकालाई पनि हामीले बिर्सिने अवस्थामा थियौँ, ताकि उहाँले 203 जना केन्द्रीय कमिटीका सदस्य जो निर्वाचन आयोगमा रोस्टर छ र संसद सचिवालयले पठाएको 154 जना सांसदहरूको रोस्टरबाट हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा हामी कायम हुन चाहन्छौँ भन्ने उनीहरूलाई उहाँहरूले दिनुपर्छ। यदि दिनुहुन्न भने कुन कानुन अनुसार दिनुहुन्न त्यसको जवाफ हामी खोज्छौँ।
कमरेड वामदेव गौतमलाई यहाँ ल्याउनको लागि यहाँले निकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो भनिएको छ, भएको के हो, उहाँ किन आउनु भयो?
एमाले आफ्नो प्रतिनिधि राख्नुपर्छ भन्दा कसरी डिफेन्स गर्नुभयो?
होइन, अब यो एक प्रकारको कम्युनिस्ट आन्दोलनको पुनर्जागरणको चुनौतीपूर्ण गौरवपूर्ण दुईटै बाटोबाट हिँडिरहेछौँ। त्यसकारण यो अभियानमा सहमत हुनेहरू नै सामेल हुने हो। अब हाम्रो चाहनाले को आउने र नआउने भन्ने कुरा चाहिँ हुँदैन। त्यसो भए भएर अब त्यही भएर उहाँहरूलाई चाहिँ अलिक ढोका ओपनै राख्नुपर्छ भन्ने नै लाग्छ। वामदेव खँडले त एमालेमा राजीनामा गरेर आउँछु भन्ने कुरा मिडियाहरूमा बोलेको सुनेकै छ। अब त्यो हिसाबले उहाँ चाहिँ सरकारले नोमिनेट गरे राष्ट्रिय सभा सदस्य भए भएर दल बदलको कानुन आकर्षित हुँदैन उहाँलाई। त्यस कारणले निर्णय गर्नुहुन्छ होला उहाँले।
अहिले कति हुनुभयो टोटल शनाखत गर्ने?
अहिले मैले त कहाँ गनेर बसेको छु।
उतैबाट लिगल्ली सबै कुरा उहाँको कम्प्लिट भइसक्यो। अरू के छ साथी हो? हजुर, अहिले त हामी सबै प्रवक्तै हौँ क्यारे, अब पछि निर्णय के हुन्छ? हजुर, अहिले यहाँ 55 जनाको यो सूची टाँसिरहेको छ यहाँ। अब यसमा अरू थपिएका सांसदहरू 3-4 जना हुनुहुन्थ्यो। अब उहाँहरूको बारेमा माथि निर्वाचन आयोगले एउटा प्रक्रियामा कुरा गरिरहेछ। अब पहिलो दिन निवेदन नदिएको कारणले उहाँहरूले हिजो आएर निवेदन दिनुभएको थियो। हिजो आएर गरिएको निवेदनलाई मान्यता दिने कि नदिने बारेमा निर्वाचन आयोगले पुनः निर्णय गर्नुपर्छ भनेर त्यो कुरा एकछिनको लागि रोकिएको छ।
तपाईँहरूको चाहिँ धारणा के हो त्यो विषयमा?
हजुर,
त्यो विषयमा तपाईँहरूको चाहिँ धारणा के छ?
अब राजनीतिक रूपले उहाँहरू हामीसँग आबद्ध भइसक्नुभयो, अन्य राजनीतिक प्रक्रियामा सहभागी भइसक्नुभयो, उहाँहरूले आफ्नो मत जाहेर गरेर यहाँ निवेदन हालिसक्नुभयो। निर्वाचन आयोगले अन्य कुनै प्राविधिक कारण देखाएर उहाँलाई रोक्न मिल्दैन। त्यो रोक्न थाल्यो भने पूर्वाग्रह हुन्छ।
निर्वाचन आयोगले त भनेकै छ क्यारे नि, होइन र?
झलनाथ खनाल त अलरेडी यहाँको चाहिँ शनाखत भइसक्यो उहाँ।
झलनाथ अनि सशरीर आउनुपर्छ भन्ने थियो होइन?
हजुर, कुरा बुझिनँ।
सशरीर आउनुपर्छ भन्ने थियो होइन कि त्यो कागजको कोष्ठमा मात्रै हो?
ए सशरीर होइन, उहाँ बिरामी भएको एपोलो हस्पिटल दिल्लीमा उपचार गराइरहेको सबै कुरा थाहा भएको हुनाले भारतीय राजदूतावास, नेपाली राजदूतावास र नेपाल सरकार परराष्ट्र मन्त्रालय तिनटाको समन्वयमा उहाँको स्थितिलाई सर्टिफाई गरिएको छ।
हजुर।
त्यसकारण यो प्राविधिक कारणले आउन नसकेको भएर उहाँलाई प्रमाणित गर्ने कुरा भएको छ।
अनि झलनाथ खनाल जस्तै अरू अरू पनि हुनुहुन्छ कि उहाँ मात्रै एकजना हो?
अहिले उहाँको केसमा आइपुग्यो, यो अरू अरूको बारेमा यस्तो छैन।
वामदेव गौतम आउनुहुन्छ?
अब वामदेव गौतम आज आउनु भएको छैन, अब उहाँ के गर्नुहुन्छ हामी पर्खेर बसिरहेछौँ।
तपाईँसँग वामदेव गौतमको कुरा चाहिँ के भएको छ?
हजुर,
वामदेव गौतमसँग पछिल्लो समय के कुरा भएको छ तपाईँको?
वामदेव गौतमले उहाँले धेरैचोटि विभिन्न अन्तर्वार्तामा उहाँको आफ्नो एकता अभियानको बैठकमा म माधव नेपाल निकटस्थ भएरै रहन्छु, त्यहीँ जान्छु भन्नुभएको छ।
शनाखत चाहिँ कति कतिजनाको भयो त?
हजुर,
शनाखत कति कतिजनाको भयो?
अब अरूको त हेरेको छैन, मैले 41औं नम्बरमा शनाखत गरेको थिएँ।
सबभन्दा पहिले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यति लामो समयसम्म पनि तपाईँहरूले प्रतीक्षा गरेर हाम्रा कुराहरू सुन्नको निम्ति यहाँ आइदिनु भएको छ, बसिदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ अफ the record होला। अब सुनिहाल्नुभयो, देखिहाल्नुभयो कि वास्तवमा हामीले पार्टी अर्को बनाउने हाम्रो वास्तवमा त्यति धेरै चाहना थिएन र सुरुदेखि नै हामीले के भनेका थियौँ भनेर भन्दाखेरि एकता हाम्रो चाहना हो, हाम्रो अन्तर्हृदयदेखि हामीले एकता भनिरहेका थियौँ र विभाजन चाहिँ हाम्रो बाध्यता हो र बाध्यकारी परिस्थिति मात्रै विभाजन हामी रोज्छौँ र अन्तिम अन्तिमसम्म चाहिँ हामी कमरेड केपी ओलीले गर्ने खालको व्यवहारहरूलाई हामी हेर्छौँ भनेर भनेका थियौँ। तर उहाँको कुनै पनि त्यस्तो खालको सुधारका व्यवहारहरू देखिएन। नदेखिसके पछाडि बाध्य भएर सम्पूर्ण रगत पसिना भिजेको पार्टी नेकपा एमाले हाम्रा भरभराउँदा बैंसहरू सम्पूर्ण रूपमा चाहिँ त्यो पार्टी बनाउनको निम्ति हामीले खर्च गऱ्यौँ। पार्टीका नेताहरू जो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, उहाँले आफ्नो सिङ्गो जीवनको आधा आधी समय चाहिँ नेकपा एमाले निर्माणमा लगाउनु भयो र अहिले आएर के चाहिँ हामी त्यहाँ बस्न पाएनौँ। बस्न नपाइसकिसके पछाडि चाहिँ चुप लाएर बस्ने खालको कुरा भएन। क्रान्ति अगाडि बढाउनु जरुरी थियो, आन्दोलन जोगाउन अगाडि जरुरी थियो, कम्युनिस्ट पार्टीलाई जोगाउनु जरुरी थियो, विसर्जनवाद र संशोधनवादको शिकार हुने खालको कुराहरूबाट पार्टीलाई जोगाउनु जरुरी थियो। त्यही जरुरी र यो इतिहासले दिएको दायित्वलाई अनुभूत गरेर आज हामीले पार्टी दर्ता गर्ने ठाउँमा आइपुग्यौँ र आज हामी सशरीर उपस्थित भएर पार्टी दर्ताको निम्ति हामी उभिएका छौँ र हामीले कानुनी रूपमा प्रतिबद्धता जनाएका छौँ। कानुनी भाषामा त शनाखत भन्छन् होइन, तर त्यो शब्दभन्दा अलिकति फरक खालको कुरा के हो भनेर भने हामी नेपाली क्रान्तिलाई जोगाउनको निम्ति, कम्युनिस्ट आदर्श मूल्य मान्यतालाई जोगाउनको निम्ति, सबै प्रकारको संशोधनवाद र विसर्जनवादका चाहिँ अवयवहरूलाई समाप्त पार्नका निम्ति साँचो अर्थमा चाहिँ कम्युनिस्ट क्रान्तिकारी पार्टी निर्माण गर्न र पुनर्गठन गर्नका निम्ति आज हामी त्यो ठाउँमा आइपुगेका छौँ र त्यो काम सम्पन्न अहिले भएको छ। अहिले सङ्ख्या तपाईँलाई भन्दाखेरि चाहिँ अहिले कति बज्यो? 1 बज्यो। त्यस कारणले चाहिँ यसका टाइम छन्। अहिलेसम्म पर्याप्त सङ्ख्या भएको छ। हामी औपचारिक रूपमा र वैधानिक रूपमा र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी दर्ता हुने क्रममा छ। एकछिन पछाडि हामी प्रमाणपत्र पाउँछौँ।
झलनाथ खनालको शनाखत
होइन, अब मैले त्यसरी अहिले कुरा भइराखेको छ होइन, अहिले त्यति मात्रै भनौँ है।
होइन, एमाले शनाखतका निम्ति हाम्रा शनाखतमा हाम्रा पनि प्रतिनिधि हुनुपर्छ भनेको अरे, शनाखत रोकिपाउँ भनेर निवेदन दिएको अरे, यसमा तपाईँको कुरा के छ, के भएको?
अब उहाँहरूले हिजो फोटो सेसन गर्नुभएको थियो, मैले पनि देखाएको थिएँ, तपाईँहरूले चाहिँ नि होइन उहाँहरूको लाइभ नै चाहिँ गर्नुभएको थियो। हामीसँग रहनुभएका 10 जना साथी कमरेड केपीलाई बिचमा राखेर फोटो खिचाउनु भएको छ। उहाँहरूले शनाखत त त्यतैतिर गरिसक्नुभयो त, फेरि किन
आज मात्रै केपी ओलीले पत्रकार सम्मेलन गरेर कारबाहीमा परिसकेका मान्छेहरू शनाखत गर्नुको औचित्य छैन।
त्यतापट्टिको अर्थै छैन। त्यो उहाँहरूले भन्ने विषय होइन, त्यो कानुनले भन्ने विषय हो। त्यो त्यस्तो त धेरै आफूले चाहिँ अहिलेसम्म चाहिँ के भने चाहिँ उहाँहरूले कतिले फोन गर्नुभएको छ, हामी लामबद्ध भएका छौँ, पङ्क्तिबद्ध भएका छौँ, हाम्रो स्थिति के हुन्छ भनेर भन्नुभएको छ। केही त आउनु भएको छ।
शनाखत भयो कि भएन?
अहिले अब उहाँहरूको हुने क्रममा छ, मैले बुझेसम्म। अहिले नै हुँदैन त्यो सर्टिफिकेट हामीले पाउँछौँ होइन, त्यसमा त कुरा छँदै छैन। सबभन्दा ठुलो कुरो त क्रान्तिकारी कम्युनिस्ट पार्टी यो देशमा दन्दनाएर आजदेखि चाहिँ स्थापना भएको कुरो तपाईँले भनिदिनुहोस्, केही फरक पर्दैन।
पूर्ववर्ती एमालेको विषयमा यहाँको टिप्पणी के हो? अब एमाले कस्तो पार्टी हो आजका दिनमा?
अब त्यो 10 जना गएका हिसाबले हेर्दाखेरि र एउटा भनौँ न मध्यपन्थी खालको भूमिका गर्नुहुने साथीहरू, यो मध्यस्थताको अब तपाईँहरूले धेरैले त तेस्रो धार के अरे तेस्रो धार पनि भनिदिनु भएको छ, अनि वार्ताकारको दोस्रो पुस्ताहरू पनि भनिदिनु भएको छ। हामी त्यस्तो केही भन्न चाहँदैनौँ।
तर क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण र पुनर्जागरणको यो अभियानमा उहाँहरू रहनु भएन।
बालकोटमा केपी ओलीसँग भेटिसकेपछि, बालकोटमा केपी ओलीसँग अस्ति बैठक भइसकेपछि
मेरो केही टिप्पणी छैन त्यो पार्टीप्रति हाम्रा रगत पसिना भिजेको छ, त्यो पार्टीको हकदार हामी पनि हौँ। कानुनले जे भन्छ हामी त्यही कुरेर बस्नेवाला छौँ।
योगेश भट्टराईले भन्नुभएको छ कि तपाईँहरूले केन्द्रीय समितिमा निर्णायक छलफल नगरिकन नै यो प्रक्रिया अगाडि बढाउनु भयो, त्यही भएर हामीले साथ दिन सकेनौँ भन्नुभएको छ। यसमा के छ तपाईँको धारणा?
त्यस्तो कुराहरू होइन। उहाँहरू नै पहिला सबभन्दा पहिला यो आजको ठाउँमा आउनुको निम्ति तिनै 10 जना साथीहरू जो अहिले मध्यपन्थी भएर केपी ओली कमरेडलाई चाहिँ दायाँ बायाँ राखेर बडो प्रफुल्ल मुद्रामा फोटोहरू खिचाउँदै हुनुहुन्छ। पार्टी गठन गर्न ढिला भयो भनेर कराउने उहाँहरू नै हो, उहाँहरूले धोका दिनुभएको।
अब जनतामा जाँदा नयाँ चिज के लिएर जानुहुन्छ तपाईँ?
नयाँ चिज अब जम्मै कुरा नयाँ हुन्छ हाम्रो,
पार्टीको नाम मात्रै नयाँ हो कि सिद्धान्त नयाँ, विचार नयाँ के छ?
होइन होइन, हाम्रा मूल्य मान्यता, हाम्रा जीवनशैली, तौर तरिकाहरू अरूभन्दा फरक हुन्छ, तपाईँहरूले देख्दै जानुहुन्छ। धन्यवाद।
सरकारमा जाने विषय चाहिँ, सरकारमा जाने विषय।
हजुर, अब त्यो अब हेर्दै जानु होला के हुन्छ। पहिला त सर्टिफिकेट पाउनु पर्यो, हामी आधिकारिक पार्टी हो भन्ने खालको कुरा, त्यस पछाडि सल्लाह गरौँ, हामी पाउँछौँ।
ल सबै साथीहरूलाई धन्यवाद।
हस् हस्,
आजको आधिकारिक पार्टीको पत्रकार सम्मेलन।
कार्यकारिणी समितिमा 51 जना मध्ये 17 जना हामी यहाँ उपस्थित भएका छौँ र 37 जना सांसदमध्ये, सङ्घीय सांसदमध्ये हामी चाहिँ 14 जना, हुन त 15 जना हो, तर एकजना रेशम चौधरीजीको हस्ताक्षर त्यहाँ सांसदको रूपमा चाहिँ स्वीकृत नहुने हुनाले 14 जना चाहिँ सांसद उपस्थित हुँदैछौँ। अर्थात् सङ्घीय सांसदमा 38% हाम्रो उपस्थिति छ र केन्द्रीय कार्यकारिणी समितिमा हामी 33%को साथ चाहिँ यहाँ अहिले हस्ताक्षर गर्न, शनाखत गर्न आएका छौँ।
तपाईँको पूर्व सहकर्मीहरूलाई के भन्न चाहनुहुन्छ?
अनि केही छैन, राजनीति हो। राजनीतिमा अब जतिन्जेल हाम्रो कुरा मिल्यो, विचार मिल्यो, कार्यशैली मिल्यो, सँगै हामीले काम गऱ्यौँ। पछिल्लो समय उहाँहरूसँग हाम्रो कुराकानी मिल्न छोड्यो र उहाँहरू आफ्नो तरिकाले अगाडि बढ्नुभयो, हामी आफ्नो तरिकाले अगाडि बढ्दैछौँ र भोलिको दिनमा फेरि कहीँ न कतै भेट होला, केही छैन, राजनीति हो।
सरकारको विषयमा के हुन्छ तपाईँहरूको पार्टी?
अब सरकारको विषयमा अब आज हामीले यो शनाखत गरिसकेपछि सम्भवतः आजै नभए भोलिसम्ममा निर्वाचन आयोगले हामीलाई प्रमाणपत्र दिन्छ होला र हामीले प्रमाणपत्र पाइसकेपछि सरकारको विषयमा हामी त्यसपछि चाहिँ छलफल गर्छौँ र आशा के हो भन्ने कि अब अहिलेसम्म सबै कुरा सकारात्मक छ र यो सरकारले पनि हामीलाई सहयोग गरेको अवस्था छ र हाम्रो माग मुद्दाको सन्दर्भमा प्रधानमन्त्रीज्यूले हाउसमै हाम्रो विश्वासमत लिने बेलामा नै उहाँले प्रतिबद्धता जनाउनु भएको थियो र न्यूनतम साझा कार्यक्रममा पनि हाम्रा माग मुद्दाहरू उहाँहरूले सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको हुनाले भोलिको दिनमा सहकार्य हुन सक्छ।
जस्तो अब यो उपेन्द्र नेतृत्वको जनता समाजवादी पार्टी हुने भयो, तपाईँहरूको पनि अर्को लोकतान्त्रिक समाजवादी पार्टी हुने भयो, मधेसमा दुईटा शक्तिशाली पार्टी हुने भयो। उपेन्द्र नेतृत्वको पार्टीभन्दा तपाईँहरूको पार्टी के हिसाबले फरक हुन्छ?
होइन, धेरै हिसाबले फरक छ। पहिलो कुरा त हेर्नुहोस् के हुन्छ भनेपछि कति पार्टी यहाँ के छन् भने माग मुद्दा देखाउने अनि सत्तालाई चाहिँ भर्याङ बनाएर, माग मुद्दालाई भर्याङ बनाएर सत्तामा जाने, कहिले कुनै एउटा सिनको पनि नभाँच्ने। तर हामीले के गरेका छौँ भने प्रवृत्तिको कुरा हो, हामीले आफूले उठाएको माग मुद्दाहरू सम्बोधन गराएका पनि छौँ र त्यो सम्बोधन गराउने जबसम्म स्योरिटी हुँदैन हामी अगाडि बढ्दैनौँ पनि। र मुद्दागत रूपमा पनि उहाँहरूले जसरी अहिले कुराहरू उठाइराख्नु भएको छ, उहाँहरूले उठाएको राजनीतिक जुन धारणाहरू छ त्यो नै अहिले अब गलत साबित हुँदै गइरहेको छ। उहाँहरूको कार्यशैली पनि ठिक छैन। सैद्धान्तिक रूपमै हामीले सुरुदेखि भनेको कुरा के हो भने अब यो मुलुक चाहिँ विविधतायुक्त मुलुक हो हेर्नुहोस्, अनि विविधतायुक्त मुलुक भएको हुनाले यहाँ चाहिँ हामीलाई चाहिँ राष्ट्रिय एकता बलियो बनाउनलाई, राष्ट्रता बलियो बनाउनलाई हामीले बहुराष्ट्रिय राज्यको स्थापना गर्नेदेखि लिएर अहिले चाहिँ हामी यो मुद्दालाई अगाडि सारेर अगाडि बढेका छौँ।
त्यसो भए तपाईँहरूको पार्टी एकता हुने भएपछि उता जानुभएका सांसदहरू प्रदेश र के भन्छ केन्द्रका सबैका सङ्घका फिर्ता हुने सम्भावना कति छ?
अब यस्तो छ, अब भोलि हामीले प्रमाणपत्र पाएपछि 21 दिनको समय हामीले प्राप्त गर्नेछौँ र 21 दिनमा चाहिँ के भन्छ स्वघोषणा गराउनु पर्नेछ। प्रदेशका सांसदहरू चाहिँ प्रदेश स्तरीय निर्वाचन कार्यालयमा र स्थानीय तहका जनप्रतिनिधिहरूलाई जिल्लामा चाहिँ त्यहाँ चाहिँ स्वघोषणा गर्ने कार्यक्रम छ। त्यो 21 दिनभित्रमा कति साथीहरू हामीसँग जोडिनुहुन्छ त्यसपछि मात्रै त्यो भन्न सक्ने अवस्था रहन्छ।
सरकारमा जानलाई तपाईँहरूले उपेन्द्रजीलाई रोक्न खोजेको हो या उपेन्द्रजीले तपाईँहरूलाई रोक्न खोजेको हो?
होइन, उहाँ के गर्नुहुन्छ त्यो उहाँको विषय रह्यो। हामी चाहिँ आफ्नो तरिकाले अगाडि बढ्छौँ। अब पार्टी विधिवत रूपमै हामी छुट्टा छुट्टै भइसकेपछि उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूले सोच्ने विषय रह्यो। हामी चाहिँ आफ्नो एजेन्डाको हिसाबमा अगाडि बढ्छौँ।
गठबन्धन नै परिवर्तन हुने सम्भावना छ। तपाईँहरूको गठबन्धन कोसँग हुन्छ अब?
अहिलेसम्म हामीले तय गरेका छैनौँ, हामी कुनै पनि गठबन्धनमा छैनौँ। अब भोलिको दिनमा मुद्दा मिल्दै जाने हो, विचार मिल्दै जाने हो भने गठबन्धनहरू हुन सक्छ।
देशलाई कसरी लाने, यो देशको सङ्घीयता, संविधान र लोकतन्त्रको पक्षमा कसरी हुने भन्ने छलफल गरिरहँदा त्यो मिटिङलाई सम्बोधन गर्नुभएको छ। भिडियो मिटिङद्वारा कमरेड झलनाथ खनालले सोमबारको दिन नेपाल आइपुग्छु पनि भन्नुभएको छ। हामीले केही त्यस्तो टेक्निक अपनाएका छौँ, उहाँको डकुमेन्ट आइपुग्ने खालको गरेको छ। त्यसैले हामीले केही टेक्निक छ, अब एकछिनपछि थाहा नै पाउनुहुन्छ होइन, केही टेक्निक छ, उहाँको हस्ताक्षर सहितको सम्पूर्ण डकुमेन्ट आइपुग्ने बनाएका छौँ, त्यसैले हुँदैन भन्ने लाग्छ।
त्यो टेक्निक भन्न मिल्छ के टेक्निक?
तर यहाँ त सशरीर नै आउनुपर्छ भन्ने छ होइन र शनाखतको लागि डकुमेन्टले मात्रै हुने हो र?
एकदम त्यो विषयलाई होइन, त्यो विषयलाई दुई मत मान्दैनौँ, त्यो विषयलाई दुई मत मान्दैनौँ। तर समस्या कहाँनिर हो भने जब बिमारीको अवस्थामा होइन रहिरहेको र मेरो पूर्ण समर्थन छ भनेर अहिले पनि भिडियो मिटिङ अन्तर्गत र हामीले अब मैले भने नि कतिपय परिस्थिति अनुसार भनिरहेको छैन, उहाँको डकुमेन्ट, उहाँको हस्ताक्षर सहितको सबै डकुमेन्ट हामीले यहाँ पुर्याइसकेका छौँ, हिजो नै पुर्याइसकेका छौँ। दुई मत नहोस्।
जस्तो मान्यज्यू, अहिले ससरी तपाईँहरू कतिजना सांसदहरू यहाँ उपस्थित हुनुहुन्छ?
हामी सशरीर 31 जना सांसदहरू, 33 जना छौँ,
राष्ट्रिय र प्रतिनिधि सभा।
33 जना उपस्थित हुनुहुन्छ यहाँ
33 जना उपस्थित छौँ।
अर्को एउटा पुरानो कुरो सोधौँ है,
अनि केन्द्रीय सदस्य
हजुर
जस्तो
कति होला?
सोध्नुहोस्।
नेकपा एकीकृत समाजवादी जुन पार्टी नाम राख्नु भएको छ नि, यो नाम राख्दाखेरि चाहिँ यो 10-12 दिनको अवधिमा चाहिँ धेरै पार्टीका नामहरू दर्ता गरेर तपाईँहरूलाई अप्ठ्यारो पार्या भनिएको छ, के त्यो हो?
हजुर, हिजोको दिन के गर्यो भन्न चाहँदैन। म आज यहाँहरूको मिडिया मार्फत सिङ्गो देशव्यापी जनताहरू जसले हिजो नेकपाका नाममा यो देशमा सङ्घीयता जारी भइरहँदा, सङ्घीयताको पहिलो अभ्यास गरिरहँदा जसरी नेकपालाई 2/3 बहुमतमा पुर्याउनु भएको थियो, आजदेखि हामी यो देशमा नेकपा एकीकृत समाजवादी पार्टीलाई झन्डा उठाएर फेरि जनताका दैलोमा जान्छौँ। यो देशको संविधानका रक्षाका निम्ति, यो देशको सङ्घीयता र लोकतन्त्रको रक्षाका निम्ति सिङ्गो नागरिक समाज, नागरिक अगुवा, बुद्धिजीवी, युवा, पत्रकारहरूलाई आह्वान पनि गर्न चाहन्छु म। यो प्रतिगमनका विरुद्धमा, यो एउटा कम्युनिस्ट पार्टीलाई हिल्याम्मे पुर्याएर दम्भका लागि उपस्थित भएको व्यक्तिका विरुद्ध र त्यसमा लाग्ने सम्पूर्ण नकारात्मक भावनाको एउटा दम्बलाई हराउनका निम्ति हामी खडा भएका छौँ। आज यो देशको 3 करोड नेपालीहरूले सुनिरहनु भएको होला। अनुरोध।
तपाईँहरूले त धोका दिनुभयो अरे, सल्लाह नगरिकनै हिँड्नुभयो अरे, दर्ता गर्न जानुभयो अरे,
सल्लाह नगरिकन
धोका उहाँहरूले दियो कि
हो।
आरोप भन्नुहुन्छ।
तपाईँहरूले दियो त? अब?
फेरि
अब धोकेबाजहरूसँग सल्लाह त लिनै मिलेन नि,
उहाँहरूलाई फिर्ता ल्याउन प्रयास भइरहेछ।
हामी केही प्रयास गर्दैनौँ, उहाँ आफै फिर्ता हुनुहुन्छ क्या। हामीलाई थाहा छ उहाँ केपी ओलीको प्रवृत्तिसँग मिल्न सक्नुहुन्न, केपी ओलीको स्वेच्छाचारी विधानलाई स्वीकार गर्न सक्नुहुन्न।
फिर्ता आएपछि
उहाँ हामीलाई थाहा छ त्यो केपी ओलीसँग हाम्रा नेताहरू मिल्न सक्ने। अब हिजोसम्म केपी ओली प्रवृत्तिको विरोध गर्दा गर्दै हिजै मात्र उहाँले एकता गर्नुभएको छ। केपीले सब कुरा चाहिँ उहाँहरू नै हो, केपी ओलीले डिएनए टेस्ट गरी गरी पक्षधरता देखाउँछन् भन्ने। अब यसकारण त्यो उहाँहरू मिल्न सक्नुहुन्न, केही समय काम गर्नुहुन्छ, हामीलाई नै सहयोग पुर्याउनुहुन्छ उहाँहरूले, यसमा कुनै शङ्का छैन।
पछि आउँदा पूर्वाग्रही हुनु व्यवहार गर्नुहुन्न उहाँहरू आउनुभयो भने।
होइन, पूर्वाग्रह किन पार्टीमा पूर्वाग्रह राख्ने? आउनुहोस्, आफ्नो इज्जत आमद क्षमता जिम्मेवारी जे थियो त्यो अनुसार गर्नुहोस्, तर यति सम्झनुहोस्, पहिलो ट्रेन छुट्यो, दोस्रो ट्रेनमा आउनुहोस्।